सो मोस्ट अफ the मान्छेहरूलाई चाहिँ रोमानिया वर्किङ भिजामा कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ आइडिया नभएको। अनि प्लस अर्को क्वेसन फेरि रोमानियामा आउँदाखेरि सप्लाई कम्पनीमा पारिदिन्छ प्रायः जसो मेन पावरहरूले, र त्यो सप्लाई कम्पनी आउनुभन्दा अगाडि चिन्ने चाहिँ कसरी भनेर क्वेसन सोध्नु भएको थियो। अनि स्यालेरीहरूको एभ्रिथिङहरूको बारेमा पनि सोध्नु भएको थियो। अनि प्लस अब एम्बेसी इन्टरभ्यू यताउताको बारेमा पनि सोध्नु भएको थियो। एम्बेसी इन्टरभ्यूहरू कतिको हार्ड हुन्छ यताउता त्यो बारेमा पनि म सानो कुरा गर्छु है त। यो देशमा चाहिँ अहिले दसैँ सुरु भएको छ गाइजहरू। यो दसैँमा चाहिँ सबैजना घरभित्र मात्र हुँदो रहेछन् क्या। सो दसैँको बेलामा चाहिँ हामीलाई चाहिँ छुट्टी थियो, 2 दिनसम्म सुतेरै गयो, अब 2 दिन बाँकी छ। हेलो गाइजहरू, नमस्ते सबैजनालाई, welcome back to my video. म चाहिँ रोमानियाबाट छु। तपाईँहरूलाई चाहिँ एउटा कुरा सुनाउनु मन लाग्थ्यो क्या। एउटा श्रीलङ्काको मान्छे आएको रहेछ, मेरो कम्पनीमा काम गर्ने एउटा श्रीलङ्कन थियो। अनि त्यो मान्छेले चाहिँ के भन्यो भन्नु न, एउटा श्रीलङ्कन 33 वर्षको श्रीलङ्कन चाहिँ आएछ, झन्डा 5 दिन अगाडि रोमानिया आएछ। रोमानिया आएपछि उसको घरमा चाहिँ एउटा छोरी रहेछ है, सानो भर्खर जन्मेको। अनि त्यसपछि रोमानियाको पर्सिपल्ट त भाइ मलाई के अरे श्रीलङ्का फर्काइदिएन भन्दै त्यो जुन ल्याएको मान्छेलाई फोन गरेर रुटेको, के भएर किन काम राम्रो भएन भन्दा मलाई फ्यामिलीको मलाई छोरीको लास्ट अरे म गर्न सक्दिनँ भनेर उता श्रीलङ्काको 70-80 लाख खर्च गरेर आएको अरे है। त्यो मान्छे फर्क्यो क्या अस्ति, के अरे हिजो फर्क्यो क्या सायद, हिजो कि कहिले I don't know है। कस्तो हुन्छ यार मान्छेहरू। त्यही हो, फ्यामिलीको माया त जसलाई पनि लागिहाल्छ नि होइन र। फ्यामिलीको माया लाग्छ, फ्यामिली फ्यामिली भनेर हुन्न, खानु पऱ्यो खाना, फ्यामिली भनेर आउन्न, पैसा कमाउनु पऱ्यो, गाह्रो छ सर्भाइभ गर्न लाइफमा, अनि के गाह्रो है। सो अहिले चाहिँ यहाँ फेस्टिभल चलिरहेको छ, इस्टर फेस्टिभल, जुन चाहिँ नेपालको दसैँहरू जस्तै ठुलो रहेछ। यहाँको मोस्ट अफ the पसलहरू एभ्रिथिङ अहिले चाहिँ बन्द भइरहेको छ 2-4 दिनको लागि। सो त्यही थियो, म चाहिँ एउटा तपाईँहरूले सोधिराख्ने क्वेसनको बारेमा चाहिँ सानो एउटा भिडियो बनाऊँ भनेर। मोस्ट अफ the मान्छेहरूले चाहिँ रोमानियाको बारेमा 2-4वटा क्वेसनहरू मलाई पर्सनल्ली एसएमएसमा प्लस कमेन्ट सेक्सनहरूमा सोध्नु भएको थियो। सो त्यही बारेमा चाहिँ म एउटा सानो भिडियो बनाइरहेको। सो मोस्ट अफ the मान्छेहरूलाई चाहिँ रोमानिया वर्किङ भिजामा कसरी एप्लाई गर्ने भन्ने बारेमा चाहिँ आइडिया नभएको। अनि प्लस अर्को क्वेसन फेरि रोमानियामा आउँदाखेरि सप्लाई कम्पनीमा पारिदिन्छ प्रायः जसो मेन पावरहरूले, र त्यो सप्लाई कम्पनी आउनुभन्दा अगाडि चिन्ने चाहिँ कसरी भनेर क्वेसन सोध्नु भएको थियो। अनि स्यालेरीहरूको एभ्रिथिङहरूको बारेमा पनि सोध्नु भएको थियो। अनि प्लस अब एम्बेसी इन्टरभ्यू यताउताको बारेमा पनि सोध्नु भएको थियो। एम्बेसी इन्टरभ्यूहरू कतिको हार्ड हुन्छ यताउता त्यो बारेमा पनि म सानो कुरा गर्छु है त। सो फर्स्ट अफ अल कुरा गरौँ रोमानियामा भिजा एप्लाई गर्ने कसरी त है। फर्स्ट अफ अल तपाईँहरूले नेपालबाट चाहिँ ट्रस्टेड मेन पावर सिलेक्ट गर्नु पऱ्यो। अनि उनीहरूको हिस्ट्री पनि हेर्नु पऱ्यो क्या यिनीहरूले। जस्तो तपाईँहरूले सोध्छ नि ट्रस्टेड मेन पावर कुन हो भनेर, त्यो भन्दाखेरि तपाईँहरू त्यो मेन पावरको बारेमा हिस्ट्री अलिकति खोतल्नु न, त्यो बारेमा तपाईँहरूलाई थाहा भइहाल्छ। किन भन्दाखेरि नेपालमा कस्तो भन्दाखेरि अब मेन पावरहरू टन्नै छ, मेन पावरहरू नभएको होइन। त्यो मेन पावरहरूमध्ये त्यो मेन पावरले कति मान्छेहरू पठाइरहेको छ। रोमानियाको मान्छेहरू डेन्जर टिकटक लाइभमा धेरै जसो मान्छेहरू बस्नु भएको हुन्छ, कहाँ बस्नु भएको हुन्छ, उनीहरूलाई चाहिँ यसो पर्सनल्ली इनबक्स गरेर अथवा कहीँ कहीँ गएर उनीहरूलाई तपाईँको मेन पावरबाट आउनुभएको भनेर बुझ्नुहोस्। किन भन्दाखेरि नेपालबाट रोमानिया आउने मोस्ट अफ the मान्छेहरू चाहिँ अलमोस्ट काठमाडौँबाट आएको हुन्छ र काठमाडौँमा भएको मेन पावरहरूको बारेमा तपाईँहरूलाई उनीहरूले इन्फर्मेसन दिन्छ, अनि तपाईँहरू काठमाडौँ गएर त्यो बुझ्न सक्नुहुन्छ है। सो त्यो बुझिसकेपछि तपाईँहरूले आफ्नो डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, तपाईँ कस्तो काममा जान चाहनुहुन्छ उनीहरूलाई भन्नुपर्ने हुन्छ फर्स्टमा होइन। सो उनीहरूलाई भनिसके पछाडि तपाईँको फर्स्टमा आउने भनेको अफर लेटर होइन। तपाईँले जुन एप्लाई गऱ्यो भने तपाईँलाई अफर लेटर आउँछ। त्यो अफर लेटर भनेको चाहिँ के भन्दाखेरि अफर लेटरमा तपाईँले काम गर्ने ठाउँ कुन, तपाईँको काम गर्ने टाइप कुन टाइपको काम गर्न तपाईँ आउँदै हुनुहुन्छ रोमानिया, अनि त्यस पछाडि त्यहाँ तपाईँको स्यालेरी एभ्रिथिङहरू त्यहाँ लेखिदिरहेको हुन्छ, अकोमोडेसन फुडहरू। अनि त्यो अफर लेटर आइसके पछाडि तपाईँको आउँछ त्यसपछि वर्क पर्मिट। तपाईँले त्योमा एग्री गऱ्यो भने तपाईँलाई वर्क पर्मिट पठाइदिन्छ। वर्क पर्मिट पठाइदिइसकेपछि तपाईँको बाँकी प्रोसेसहरू अरू सबै हुन्छ होइन। अरू प्रोसेसहरू सबै भइसके पछाडि अनि तपाईँको जानुपर्छ तपाईँ इन्डिया इन्टरभ्यू दिनको लागि। त्योभन्दा अगाडि तपाईँले मेडिकल सेडिकल सबै उनीहरूलाई बुझाइसक्नुपर्ने हुन्छ सायद। अनि त्यसपछि तपाईँले जुन अब इन्डियामा गएर एम्बेसी इन्टरभ्यूको कुरा गरौँ अब चाहिँ होइन। तपाईँको यो अवधिमा चाहिँ तपाईँको 4-5 महिना 6-7 महिना अझ धेरै पनि लाग्न सक्छ।
तपाईँ डिपेन्ड गर्छ कि तपाईँको भिजा कति छिटो झर्छ भन्ने कुरामा है। अब चाहिँ कुरा गरौँ इन्टरभ्यूको बारेमा है त। इन्टरभ्यूमा तपाईँहरूलाई इन्टरभ्यूको टाइप चाहिँ भन्नुपर्दाखेरि इङ्ग्लिसमा तपाईँहरूको इन्टरभ्यूहरू हुन्छ। अनि इङ्ग्लिसमा भयो भने तपाईँहरूले बेसिक कुरो तपाईँको नाम, थर, ठेगाना कहाँ हो त, तपाईँ रोमानिया किन जान चाहनुहुन्छ, रोमानिया कस्तो काममा जान चाहनुहुन्छ, बेसिकली त्यो तपाईँको जुन अफर लेटरमा भएको कुराहरू चाहिँ तपाईँले त्यहाँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। र अलिकति एक्स्ट्रा आफ्नो इन्फर्मेसन, तपाईँ किन जान चाहनुहुन्छ र तपाईँको स्किलहरू के के छ यताउता सोधिरहेको हुन्छ इन्टरभ्यूमा। इफ तपाईँलाई इङ्ग्लिस आउँछ र तपाईँहरूले कुनै पनि उल्टो पुल्टो एन्सर दिनुहुन्न भने चाहिँ तपाईँहरूको भिजा लाग्ने चान्सेस चाहिँ अलिकति बढी हुन्छ। एमबिसीको इन्टरभ्यू पास गर्ने चान्सेस चाहिँ अलिकति बढी हुन्छ। त्यस्तो हार्ड हुन्न, गाह्रो हुन्न इन्टरभ्यू फेस गर्नको लागि चाहिँ। नर्मली तपाईँहरूले इङ्ग्लिस जाने अनि तपाईँहरूले उल्टो पुल्टो एन्सर दिएन है भनेपछि तपाईँहरूको इन्टरभ्यू पास हुन्छ। त्यसपछि अनि तपाईँहरूको मेन पावरले टिकट सिकट काटिदिएर तपाईँहरू रोमानिया आउन सक्नुहुन्छ। अनि रोमानिया आएर काम गर्ने घन्टा चाहिँ तपाईँहरूको काम हुन्छ नि रोमानिया आएर, त्यो काममा चाहिँ तपाईँहरूको 8 घन्टा 5 दिन भनेर चाहिँ लिगल्ली यताको गभर्मेन्टले चाहिँ त्यो फिक्स गरेको हुन्छ। तर पनि कोही कोही कम्पनीहरूले चाहिँ तपाईँहरूले 10 घन्टा काम गराउँछ, यताउता गराउँछ। अब त्यो कसैले ओभर टाइमको पैसा दिन्छ, कसैले दिन्न, त्यो तपाईँहरूले आफै आउने बेलामा चाहिँ त्यही मेन पावरसँग बुझेर आउनुपर्ने हुन्छ होइन। अनि स्यालेरीहरूको बारेमा पनि त्यही तपाईँहरूले मेन पावरसँग बुझेर आउने, प्लस त्यही हो, मेन पावरसँगै बुझेर आउनुपर्छ सबै कुराहरू, यहाँ आएर फिक्स गर्नुपर्छ। अनि यहाँ आएर केही प्रब्लम भयो भने तपाईँहरूले चाहिँ सिधै मेन पावरलाई भन्न सक्नुहुन्छ। अनि मैले थाहा पाएको चाहिँ यहाँबाट तपाईँ जब रोमानिया आउँछ नि तब चाहिँ नेपालको मेन पावरहरूले तपाईँहरूलाई स्क्याम गरेर जे गरेर पठाए पनि नेपालको मेन पावर या तपाईँसँग सरोकारै राख्दिन्न, कन्ट्र्याक्टमै आइदिन्न है। त्यही भएर चाहिँ नेपालबाटै राम्रोसँग बुझेर आयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ। किन भन्दाखेरि नेपालबाट नेपालीको बानी चाहिँ कस्तो भन्दाखेरि नेपालबाट चाहिँ जसरी पनि छिर्न पाए हुन्थ्यो, यो ठाउँमा छिर्न पाए हुन्थ्यो, छिर्यो भने त जे पनि गरिएला भन्ने हुन्छ, काम चेन्ज गरिहालौँला, मैले अझ मेरो स्किल देखाएर अझ धेरै पैसा कमाउला भन्ने त्यस्तो ड्रिम चाहिँ नलिएर आउँदा हुन्छ। किन भन्दाखेरि यहाँनिर सिचुएसनै त्यस्तै हुन्छ क्या, न यहाँको ल्याङ्ग्वेज भनेको त मेन प्रब्लम भइहाल्यो यहाँको है। अहिले म बसिरहेको सिटी बुकरेस्टमा चाहिँ अलिकति इङ्ग्लिस ल्याङ्ग्वेजहरू अलिकति बढी युज हुन थालेको छ है। एक दुई वर्ष अगाडि भन्दाखेरि अहिले चाहिँ अलिकति बेटर भइरहेको छ अरे, मेरो दाईहरूको थ्रुबाट मैले थाहा पाएको है। तर अरू यो बुकारेस्टभन्दा बाहिर जुन क्यापिटल सिटीभन्दा बाहिरको ठाउँहरूमा चाहिँ अलिकति इङ्ग्लिस अलिकति कम युज हुन्छ। सो तपाईँहरूलाई चाहिँ ल्याङ्ग्वेजको चाहिँ अलिकति बढी प्रब्लम हुन्छ। अनि अर्को कुरा फेरि के भन्दाखेरि यहाँको मान्छेहरूलाई इङ्ग्लिस आउँछ, तपाईँहरूलाई बाटोमा हिँड्दा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने उनीहरूले हेल्प गर्न सक्छ। तर तपाईँले जुन काम गर्ने ठाउँमा हुन्छ नि, जुन तपाईँले आउनु, तपाईँ जब यहाँ रोमानिया आउनुहुन्छ नि काम गर्न, त्यति बेला तपाईँहरू आउने भनेको अनस्किल वर्करमा। अनि यहाँको मान्छेहरूले पनि त्यस्तै, उनीहरूसँग केही स्किल छैन, उनीहरूसँग केही धनी छैन भने उनीहरूले नै त हो तपाईँहरूसँग काम गर्ने होइन। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ अलिकति इङ्ग्लिस आउँदैन। सो ल्याङ्ग्वेजको पनि हल्का हल्का प्रब्लम फेस गर्नुपर्छ। ल्याङ्ग्वेज नजान्यो भन्दैमा तपाईँहरूले कामै गर्न नसक्ने त होइन, तैपनि अलिकति प्रब्लम चाहिँ फेस गर्नुपर्ने हुन्छ है। सो अब सप्लाई कम्पनीको बारेमा कुरा गर्नुभन्दा अगाडि मेरै कम्पनीको कुरा गरौँ। मेरो कम्पनीको नाम थियो सुरुमा आउनेलाई ईशा सेल्स एन्ड डिस्ट्रिब्युसन, जुन चाहिँ सप्लाई कम्पनी थियो। र त्यो सप्लाई कम्पनी हो भनेर मलाई मेन पावरले भनिदिँदैन, अरू कसैले पनि भनिदिँदैन। सो त्यो बारेमा चाहिँ म आफै थाहा पाउनुपर्छ। यसो थाहा पाउँदाखेरि मैले नेटमा गएर सर्च गर्दाखेरि ईशा सेल्स एन्ड डिस्ट्रिब्युसन भनेको के हो भन्दाखेरि उनीहरूको ठुलो गोदाम, ठुलो केही प्रडक्ट छैन। उनीहरूले भनेको मान्छेहरू नेपालबाट म बोलाउने अनि उनीहरूलाई काम लगाइदिने, अरू अरू कम्पनीहरूसँग कन्ट्र्याक्ट गरेर काम लगाइदिने, अनि उनीहरूसँग पैसा लिने, अनि अलिकति उनीहरूले कामदारहरूले पाउनुपर्ने स्यालेरी कामदारलाई दिने, अनि आफूले पनि त्यहीबाट खाने, प्रफिट खाने कम्पनी, त्यस्तोलाई भन्छ सप्लाई। त्यही भएर अनि यो सप्लाई कम्पनीको बारेमा बुझ्नु पर्दा चाहिँ त्यसरी तपाईँहरूले अनलाइनमा गएर उनीहरूले गर्नुपर्ने काम के हो, सो उनीहरूले आफ्नै आफ्नै कम्पनीमा उनीहरूले काम लगाउँछ कि अर्को कम्पनीसँग कन्ट्र्याक्ट लिएर काम लगाउँछ कि, त्यो बारेमा चाहिँ तपाईँहरूले नेटहरूमा गएर हेर्न सक्नुहुन्छ है त। अब चाहिँ कुरा गरौँ वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भनेर कसरी चिन्ने भन्ने टपिकमा है त। वर्क पर्मिट ओरिजिनल हो कि डुप्लिकेट हो भनेर चिन्नको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले अब आफूले के त्यो वर्क पर्मिट भएको कम्पनीको नाम, कम्पनीको ठेगाना, लोकेसनहरू तपाईँहरूको हुन्छ नि, त्यो एकचोटि नेटमा गएर सर्च गर्नुहोस्। यदि त्यो वर्क पर्मिट लेजिट रहेछ भने त अनि त्यहाँ वर्क पर्मिटमा भएको कम्पनी अनि त्यो लोकेसन एक्जिस्ट गर्छ होला नि त त्यो। सो त्यसरी चाहिँ तपाईँहरूले इफ त्यहाँ भएको डिटेल चाहिँ यहाँ नेटहरूमा खोज्दाखेरि म्याचिङ भयो भने सो।
सो त्यो वर्क पर्मिटलाई चाहिँ a kind of legit work permit भन्न मिल्यो नि त। अब कुरा गरौँ स्यालेरी। रोमानियामा भनेको स्यालेरीहरू भनेको खासै धेरै, मतलब रोमानिया मात्र होइन, कुनै पनि युरोपको कन्ट्रीहरूमा त्यति धेरै स्यालेरी, तपाईँ अनस्किल वर्करमा आएर त्यति धेरै स्यालेरी हुने कन्ट्री होइन होइन। सो तपाईँहरूलाई चाहिँ त्यहाँनिरबाट एकदमै कम स्यालेरी दिएको छ भने चाहिँ त्योमा नआउनु होला। सो बेसिक चाहिँ आफूलाई कतिसम्म 70-80 हजार नेपालीहरू हुन्छ भने चाहिँ त्यतिमा आउँदा चाहिँ अब त्यति नै हो यताको स्यालेरी भनेर बुझेर त्यतिमा आउँदा चाहिँ अलिकति ठिकै हुन्छ। अनि अब नेपालमा चाहिँ अब रोमानिया पनि सेन्जेन भयो नि त, सेन्जेन भयो भन्दैमा यति धेरै पैसा लिन्छ नि मान्छे मेन पावरहरूले, तिनीहरूबाट चाहिँ बस्नु होला। दुई चारवटा राम्रो मेन पावरहरू पनि छ नि त। सो उनीहरूलाई समातेर चाहिँ तपाईँहरू आउनु होला, त्यही भन्न चाहन्छु। सो यति नै थियो आजको भिडियोमा चाहिँ। सो तपाईँहरूले के के जान्नु मन लाग्छ त्यो बारेमा चाहिँ मलाई कमेन्टमा सोध्नु होला। अनि तपाईँहरूले चाहिँ भिडियो राम्रोसँग लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ thank you. अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला, यसो माया देखाइदिनु होला। तपाईँहरूलाई के के जान्नु मन लाग्छ मलाई सोध्नुहोस् कमेन्ट सेक्सनमा, म तपाईँहरूको एन्सर सबै दिन्छु। सो आजको लागि चाहिँ यतिमै बन्द गरेँ। धेरै साथ दिनुभयो, धन्यवाद। Thank you, bye bye.